चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, शुक्रबारको दिन यो एक चिज कसैलाई पनि नदिनुहोला। किन म बताउँछु नि यो भिडियोमा। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। शुक्रबारको दिन माता लक्ष्मीको प्रियता रहेको दिन। माता लक्ष्मी भन्ने बित्तिकै सुख, वैभव र विलासिताकी देवी मानिनुहुन्छ। हरेक शुक्रबार भन्ने बित्तिकै माता लक्ष्मीको सम्बन्ध रहेको बार भन्ने बुझिन्छ। शुक्रबारका दिन माता लक्ष्मीको आराधना मात्रै गर्नाले पनि, शुक्रबारको व्रत उपासना मात्र गर्नाले पनि जीवनका हरेक दुःख र कष्टहरू समाप्त भएर जान्छन्। त्यसो त हरेक दिन हरेक बारको महत्त्व आफ्नै आफ्नै छ। हरेक दिन हरेक बार हर भगवानमा समर्पित छ र धनको आवश्यकता सबैलाई छ। बिना धन गुजारा गर्न यो गृहस्थ जीवनमा असम्भव नै प्राय छ। त्यसकारणले शुक्रबारको दिन धनकी देवी लक्ष्मीको पूजा अर्चना गर्नाले तपाईको मनचाहा, तपाईको मनको इच्छा, मनको मुराद चाँडोभन्दा चाँडो पूरा हुने धार्मिक विश्वास पनि रहिआएको छ। एउटा कुरा, धन भनेको एउटा यस्तो वस्तु हो नि मेरो प्रिय महोदय, जुन बिना यो गृहस्थ जीवनमा त, यो सांसारिक चक्रमा त अधुरो नै छ भन्दा पनि हुन्छ। धन प्राप्ति गर्न हरेक मान्छेले आफ्नो ठाउँमा त केही न केही काम गरेको छ, हैन? कतिपय मान्छेहरू छोटो बाटो हिँडेर चाँडो धन हासिल गर्नका लागि, धेरै धन हासिल गर्नका लागि गलत काममा गलत सोच राखेर गलत अभिप्राय बोकेर अगाडि बढेकाहरू पनि धेरै छन्। तर सही मार्गबाट, सही बाटोबाट, सत्यको मार्गबाट, सत्कर्मबाट प्राप्त धनको मात्रै अर्थ छ। भनेको धन सही मार्गले कमाउन सकियो भने मात्रै त्यो धन धन कहलिन्छ कि। सही मार्गबाट कमाउनु पर्यो धन, हैन? शुक्रबारका दिन तपाईले महालक्ष्मीको, माता लक्ष्मीको व्रत पूजा अर्चना गर्नुहुन्छ भने यो दिन, यो शुक्रबारको व्रत पूजा गर्दाखेरि, शुक्रबारको दिन माता लक्ष्मीको पूजा अर्चना गर्दाखेरि घिउ रङको कपडा लगाउन सकेको खण्डमा एकदमै उत्तम हुन्छ है। शुक्रबारको दिन जहिले पनि तपाई सकेसम्म घिउ रङको वस्त्र धारण गर्नुहोस्। त्यो सम्भव हुँदैन भने कम्तीमा पनि माता लक्ष्मीको व्रत पूजा कालमा घिउ रङको कपडा लगाउनुहोस्, किनकि माता लक्ष्मीलाई चम्किलो वस्त्र मनपर्छ। धन सम्बन्धी समस्या छ भने पनि शुक्रबारको दिन एउटा पहेँलो रङको कपडा वा रातो रङको कपडा लिने, हैन? उपाय पनि म तपाईलाई दिइहाल्छु फ्याट्ट, हैन? शुक्रबारको दिन जो जोलाई आफ्नो दैनिकी चलाउन समेत धन त, यो धन भनेको एउटा यस्तो चिज हो, हैन, जसलाई जति भए पनि पुग्दैन। आफ्नो दैनिकी चल्न समेत गाह्रो परिरहेको अवस्था जसलाई छ उहाँलाई धन सम्बन्धी समस्या भनेर बुझ्नु पर्यो। जसलाई धनसँग सम्बन्धित समस्या छ उसले शुक्रबारको दिन एउटा पहेँलो रङको कपडा वा रातो रङको कपडा, नयाँ सफा कपडा हुनु पर्यो है। रातो या पहेँलो रङको कपडा लिनुहोस् र त्यो कपडामा 5वटा कौडी राख्नुहोस्, एक चिम्टी केसर राख्नुहोस्, एउटा चाँदीको सिक्का राख्नुहोस् र त्यो कपडा बाँधिदिनुहोस् र माता लक्ष्मीको प्रतिमा अगाडि लगेर राखिदिनुहोस्। पूजा स्थानमा, पूजाको ठाउँमा, कहाँ तपाईँको हैन घरमा होला नि, माता लक्ष्मीको अगाडि राखिदिनुहोस्। तपाईले बिहानको समयमा, शुक्रबारको बिहानको समयमा यो काम गर्नुहोस् र बेलुका त्यो सबै चिज बाँधेर राखेको कुटिरो पोको लगेर दराज तिजौरीमा राख्नुहोस्। तपाईले जहाँ धन पैसा राख्नुहुन्छ, साडी राख्ने ठाउँमा भनेको होइन, फेरि कोट राख्ने ठाउँमा भनेको होइन, हैन? तपाईको धन पैसा राख्ने तिजौरी दराजमा लगेर राख्नुहोस्। जहाँ तपाई धन पैसा राख्नुहुन्छ त्यहाँ लगेर राखिदिनुहोस्। पैसाको सह बस्छ। यसो गर्नाले तपाईको धनसँग सम्बन्धित समस्या सजिलै समाधान भएर जान्छ। भनेको कमाएर ल्याएको धनको सही सदुपयोग हुने मार्ग तय गर्छ है। कमाएर ल्याएको धनको गलत इस्तेमाल हुँदैन, कमाएर ल्याएको धनको बचत। अब कामै गर्नुहुन्न, धन पैसा आउँदै आउँदैन, दराजमा पस्दै पस्दैन, मेहनतै गर्नुहुन्न, दिनभरि हल्लिएर बस्नुहुन्छ, चिया पसलमा गफ चुटेर बस्नुहुन्छ भने अलग कुरा हो। फेरि मेहनत गर्दा गर्दै पनि, सङ्घर्ष गर्दा गर्दै पनि, सत्कर्मको मार्गमा हिँड्दा हिँड्दै पनि यदि धन सम्बन्धी समस्या तपाईले झेलिरहनु भएको छ भने चोखो मनले, पवित्र मनले यो कार्य गरेर हेर्नुहोस् त। एउटा रातो या पहेँलो रङको कपडा लिने, त्यसमा 5वटा कौडी राख्ने। शुक्रबारको दिन बिहान नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, आफ्नो नित्य पूजा पाठसँगै एउटा रातो या पहेँलो रङको कपडा लिने, त्यसमा 5वटा कौडी बाँधेर राख्ने, त्यस हैन 5वटा कौडीसँगै एक चिम्टी केसर, एउटा चाँदीको सिक्का त्यो कपडामा बाँधेर राख्ने, माता लक्ष्मीको प्रतिमा अगाडि राख्ने, पूजा सक्ने, बिहान यो काम गर्ने र बेलुका त्यो चिज लगेर बेलुका फेरि नुहाइधुवाई सफा वस्त्र धारण गर्ने, त्यसपछि पूजा स्थानमा जाने, हैन। पूजा स्थानमा तपाईँ धूपदीप पूजापाठ के गर्ने हो, साँझको पूजा सक्ने, त्यसपछि त्यो पोको उठाएर टक्क तपाईले आफ्नो दराजमा तिजोरीमा ल्याएर राख्ने। यसले तपाईको धनको सह बस्न थाल्छ, अनावश्यक धनहानि, अनावश्यक धन खर्चको बाटो रोक्नमा मद्दत गर्छ। यो काम गरेर हेर्नुहोस् त, तपाईको ऋण कर्जाको बोझ पनि कम भएर जान्छ। जस्तो तपाईले आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो व्यापार व्यवसाय काम पेसा सम्हाल्नका लागि तपाईले कतैबाट ऋण सापटी ल्याउनु भएको थियो, हैन, त्यो सल्भ गर्न सक्नु भएको छैन भने पनि तपाईले यो काम गर्नुहोस्, तपाईको ऋण कर्जाको भार पनि कम भएर जान्छ। एकदमै सिम्पल प्रयोग छ। अर्को एउटा तपाईलाई दिन्छु, धनसँग सम्बन्धित समस्या, ऋण कर्जासँग सम्बन्धित समस्या तपाईले बेहोरिरहनु भएको छ भने कुनै पनि शुक्रबारको दिन पारेर तपाईले यो काम गर्न सक्नुहुन्छ, हैन। अब फेरि त्यस्तै, अब यदि पति पत्नीमा समस्या छ, बिना कारण झैझगडा हुन्छ भने पनि शुक्रबारको दिन सकेसम्म पति पत्नी नरिसाउनुहोस् भन्ने सुझाव छ। त्यसो त कहिले पनि लोग्ने स्वास्नी नरिसाउनुहोस्, अब सँगै बसेपछि लात लाग्छ भन्ने जस्तो सानोतिना कुराहरू भइहाल्छन्। शुक्रबारको दिन सकेसम्म झैझगडा नहोस् घरमा भन्ने कुरामा चाहिँ तपाईँ एकदमै सचेत रहनुपर्छ भन्न खोजेको हो मैले। चर्को वचन नै एकअर्कामा नलाउने, कम्तीमा पनि शुक्रबारको दिन झैझगडा नहोस् है, म नबोल्दाखेरि झगडा हुन्न भने म बोल्दिनँ भन्ने सोच आफूले राख्नु पर्यो। चर्को वचन एकअर्कामा नलाउनुहोस्। शुक्रबारको दिन श्रीमान श्रीमतीले मिलेर तपाईँले एउटा काम के गर्नुहोस् भने सेतो, हैन, श्वेत भनेको मिठो सेतो चिज घरमा पकाउने, मिलेर पकाउने, परिवार मिलेर पकाउने, मिठो परिकार बनाउने, दुधजन्य अथवा सेतो चिज पकाउने है। माछा मासु तामसी भोजनको कुरा गरिन, शुद्ध शाकाहारी भोजन, मिठो परिकार पकाउनु, सेतो परिकार पकाउनुहोस् र परिवार सबै बसेर खानुहोस्। यसले शुभ हुन्छ। जस्तो खीर, सेतो मिठाई बनाएर सपरिवारसँगै बसेर एकले अर्कालाई खुवाउने, हैन, सँगै एकैसाथ बसेर खाने गर्नाले पनि तपाईँको घर परिवारमा प्रेम भाव बढ्छ। बिना कारणको झैझगडा, एकले अर्कालाई रेस्पेक्ट नगर्ने, एकले अर्काको आवश्यकता बोध नगर्ने परिस्थिति तपाईँको घरमा बनिरहेको छ भने शुक्रबारको दिन यो काम गर्नुहोस् है। हरेक शुक्रबारको दिन दुधबाट बनेको कुनै पनि परिकार अथवा सेतो कुनै पनि शुद्ध परिकार बनाएर सबै परिवार एकट्ठा भएर खाने गर्नुहोस्। यसले तपाईँलाई बहुत राम्रो गर्छ। अथवा शुक्रबारको दिन तपाईँ कुनै शुभ कार्यमा जाँदै हुनुहुन्छ, कुनै माङ्गलिक कार्यमा जाँदै हुनुहुन्छ भने घरमा दही सेवन गरेर निस्कनुहोस्, एकदमै शुभ हुन्छ। कुनै पनि शुभ कार्य हुनसक्छ, कुनै पनि महत्त्वपूर्ण कार्य हुनसक्छ, कुनै पनि विशेष कार्य हुनसक्छ। त्यो कार्यमा निस्कनुभन्दा अगाडि थोरै दहीको सेवन गरेर घरबाट निस्कनुहोस्, एकदम राम्रो हुन्छ। दही खाने, दही चिनी वा दही मिस्त्री खाएर घरबाट निस्कनुहोस्, यसले तपाईँको कार्य सफलताको योग बनाउँछ। अर्को कुरा सुन्नुहोस्, शुक्रबारको साँझ घरबाट पैसा कसैलाई पनि नदिनुहोस्। शुक्रबारको साँझ जसलाई जति नै तिर्नुपर्ने समस्या भए पनि हैन, बिर्सिएर पनि पैसा नदिनुहोस् शुक्रबारको साँझ है। त्यसो त साँझ परेपछि अत्यावश्यकीय बाहेक कसैलाई पनि एक पैसा नदिनु भनिन्छ हैन, तर औषधि उपचारको लागि हो भने दिनु पर्यो। यसले तपाईलाई पुण्य नै प्राप्त हुन्छ हैन। कसैलाई तिर्नु छ, सापट्टि दिनु छ, कसैलाई केही छ भने साँझको समयमा दिँदै नदिनुहोस् एउटा कुरा। अझ शुक्रबारको दिन छ भने त झुक्किएर बिर्सेर पनि नदिनु होला। अर्को कुरा, शुक्रबारको दिन तपाईँ बिहानबाट बेलुकासम्म, बिहानदेखि बेलुकासम्म कसैलाई पनि दिनै नहुने कुरा बताउँछु, जुन मैले शीर्षक अन्तर यो भिडियोको उठान गरेको थिएँ। शुक्रबारको दिन नहुने कुरा जुन छ, यो शुक्रबारको दिन कुनै पनि परिस्थितिमा जस्तो सुकै परिस्थिति आए पनि दिन नहुने कुरा के हो, अब म तपाईँलाई बताउँछु, सुन्नुहोस् है। शुक्रबारको दिन कसैलाई पनि दिन नहुने कुरा भनेको के हो भने, ज्यान जाओस् जस्तो सुकै परिस्थितिमा किन नहोस्, तपाईँको घरमा दही छ भने कसैलाई पनि शुक्रबारको दिन दही दिँदै नदिनुहोस्। शुक्रबारको दिन तपाईँको घरबाट दही, तपाईँको घरमा भएको दही अरू कसैलाई दिनाले घरमा दरिद्रता आउँछ भन्ने विश्वास गरिन्छ। त्यसकारण तपाईँको घरमा भएको, तपाईँको घरभित्रिएको, तपाईँको घरको भान्सामा रहेको है, तपाईँको घरभित्रको दही शुक्रबारका दिन नदिनुहोस्। आउँछ घरमा बसेर घरमै खाएर जान्छ, आपत्ति भएन, तर कुनै भाँडोमा राखेर नदिनुहोस्। शुक्रबारको दिन अरूलाई दही दिएको तपाईँलाई राम्रो हुँदैन भनिन्छ। त्यसैले के हुन्छ त, तपाईँको घरमा दरिद्रता आउँछ, तपाईँको साथमा तपाईँको घरमा बसेकी लक्ष्मी रुष्ट हुनुहुन्छ, क्रुद्ध हुनुहुन्छ, तपाईँको घरबाट निस्किएर जानुहुन्छ भन्ने गरिन्छ। त्यसकारण शुक्रबारको दिन तपाईँको घरमा भएको दही अरूलाई नदिनुहोला। लौ त प्रिय महोदय, भिडियो यहीँ सकिन्छ। शुक्रबारको पावन दिनको अवसर पारेर यो छोटो भिडियो मैले तपाईँको लागि प्रस्तुत गरेँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। महत्त्वपूर्ण साथ र समयका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। अझ यस्तै तपाईको जीवनमा कुनै न कुनै रूपले लाभ, कुनै न कुनै रूपले फाइदा पुग्ने विशेष सन्दर्भहरू हेर्न सुन्न चाहनुहुन्छ भने कृपया मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुहुने छैन। मैले अपेक्षा राखेँ र बिदा मागेँ। जय हो, सर्वे भवन्तु सुखिनः।